टिङ टिङ ड्यास, टिङ टिङ ड्यास। त्यो फिल्टर हुँदैछ साथीहरू।
ल, अब हामी एनके प्युरिफाईको पानी फेरि अब टेस्ट
भन्ने कुरा चाहिँ यो मिसिनमा चाहिँ अब यो पानीलाई चाहिँ एउटा हामीले
ल।
गर्दैछौँ। यहाँ लगभग अब चाहिँ
आयो।
आयो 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 नि।
9 पिएचको पानी यसमा आयो के। अब यो 9 पिएचको पानी भयो। अब यो पानी चाहिँ अल्कलाइन भयो, यो पानी अमृत भयो। र अब हामीले यो पानीको ठाउँमा चाहिँ रक्सी राख्यौँ, कुनै कोल्ड ड्रिङ्क्सहरू राख्यौँ भने चाहिँ हाम्रो पानी जुन यो पानीलाई पनि फेरि यसलाई एसिड बनाइदिन्छ, एसिडै बनाइदिन्छ।
अमृत भयो, रातो हुँदो रहेछ नि, एसिड बनाइदियो।
अनि त्यो एसिड बनिसकेपछि के हुन्छ भन्दा शरीरमा फेरि पानीको अभाव भइदिन्छ कि सेलहरूमा जुन चाहिएको पानी चाहिँ कम भइदिन्छ। अनि त्यही
हामीले पानी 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 धेरै पिउनुपर्छ भनेर जुस त पाए त्यस्तै पानी खाँदाखेरिको पनि त परिणाम त राम्रो नहुने रहेछ नि त यहाँ त, होइन?
त्यो हरियो बोतल निकाल। अब जस्तो यो भनेको अब यो चाहिँ अमृतमय पानी भयो। अब सपोज हामीले चाहिँ अब बजारमा गयौँ, अब यो चाहिँ यसरी हेर्दाखेरि यो चाहिँ रक्सी हो। अब रक्सी पिइदियौँ भने हामीलाई एउटा रक्सी पिउँदाखेरिको हानि त सबैलाई थाहा छ नि त, लिभर जान्छ, रक्सी खाएपछि मातिन्छ। भनेको मतलब किन मातिँदो रहेछ भन्दाखेरि रक्सी भनेको एसिड हो। जब शरीरमा एसिड गइसके पछाडि, शरीरमा एसिड गइसकेपछि ब्रेनले काम गर्नु छोड्छ, ब्रेन सेलहरूलाई ड्यामेज गर्छ। अनि त्यो सेलहरू ड्यामेज हुनु भनेको त हाम्रो शरीरले धेरै दिन काम नगर्नु हो नि त।
अब यो रक्सी लाउँदैछौँ हामी, होइन?
अब रक्सी लगाएपछि यो अल्कालाइनलाई फेरि यो रक्सीले चाहिँ फेरि एसिडै बनाइदियो, अब एसिड बनाइदियो।
यहाँ ए काटिदियो, एसिडै बनाइदियो।
अब यो खाएपछि मान्छे अब कहाँ गएर लड्ने हो, कहाँ गएर ढल्ने हो थाहा छैन नि त। यो किन
लड्नु त बेग्लै कुरो हो, तर यसले किडनी ड्यामेज गरिदियो भनौँ न एउटा।
किडनी पनि ड्यामेज गर्दै लान्छ, लिभरलाई पनि ड्यामेज गर्छ। किन गर्छ भन्दाखेरि यो एसिड हो। अब एसिड भनेको चाहिँ जहिले पनि सेलहरूलाई चाहिँ मार्छ क्या। एसिडको काम भनेको त मार्ने हो नि त। अब जस्तो हामीले ब्याट्रीको पानी भनेको सबैलाई थाहा छ एसिड हो।
त्यो त 100% एसिड हो।
अब त्यो पानी हामी खान सक्छौँ त?
सक्दैन नि त त्यो त।
सक्दैनौँ। तर यसमा चाहिँ के भन्दा हामीले चाहिँ यो खाँदाखेरि चाहिँ पोल्दैन चाहिँ होला, तर भित्र गइसकेपछि हाम्रो सेलहरूले यो के हो भनेर थाहा पाउँछ।
ओ
थाहा पाइसकेपछि यसलाई रिजेक्ट गर्छ। रिजेक्ट गर्दाखेरि चाहिँ पिसाबबाट चाहिँ हाम्रो यस्तै कलरको पिसाब हुन्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ अल्कालाइन पिउने पानी पिउनुपर्छ
शुद्ध अल्कालाइन पानी पिउनु पर्यो।
पर।
भनेर चाहिँ एउटा स्वास्थ्यको हिसाबले पनि यो पानी चाहिँ पिउन योग्य छ र स्वास्थ्यलाई सधैँ कायम राखौँ भनेर एउटा फिल्टर जोडियो।
ल, धेरै धेरै धन्यवाद। ल, अब यसो गरौँ।
के नेपाल ट्रेड एन्ड सप्लायर्स बिर्तामोडबाट हामीले यो एउटा कम्पनी सञ्चालन गरिरहेछौँ। यो प्युरिफाईको सेक्टरमा अहिले काम गरिरहेको छ र यो एनके प्युरिफाई कपर र एनके प्युरिफाई कपर प्रो दुईवटा हामीले प्रडक्ट छ हाम्रो प्युरिफाईको मेसिन होइन। र यसले चाहिँ तपाईँको हाम्रो शरीरलाई आवश्यक पर्ने जति पनि खनिज तत्त्वहरू, alkaline minerals, vitamin B12, zinc, magnesium, calcium जस्ता पौष्टिक तत्त्वहरू हाम्रो शरीरलाई चाहिने चाहिँ तपाईँको जति पनि हाम्रो खनिज तत्त्वहरू छ पानीबाट हामीले उत्पन्न गर्ने ती सबै कुराहरूलाई चाहिँ तपाईँको यसमा एड गरेर चाहिँ तपाईँहरूको किचनमा हामी यसरी उपलब्ध गराउनेछौँ। र यसको लागि हजुरहरू सम्पूर्ण हाम्रो धरानवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो चाहिँ एउटा के अनुरोध छ भने स्वस्थ जीवन रहनका लागि शुद्ध पानी पिउने गरौँ र प्रत्येक घर एक घर एक प्युरिफाई जडान गरेर चाहिँ तपाईँहरूले पनि शुद्ध पानी अलिकति आफ्नो शरीरलाई पौष्टिक तत्त्वयुक्त पानी चाहिँ खानुहोला भन्ने कुराहरूलाई हामी जोड गर्न चाहन्छौँ। र यो एनके प्युरिफाई नै भन्ने पनि होइन, हामीले त NK purify copper pro, NK purify भनेर लिएर आएका छौँ। तथापि अल्कालाइनयुक्त पानी, मिनरलयुक्त पानीहरू पिउनुहोस्, जुनसुकै फिल्टर तपाईँहरूले बजारबाट किने तापनि होइन। र त्यसरी चाहिँ यसरी जोड्नु होला। र यो एनके प्युरिफाई कपर प्रो जोड्न चाहनुहुन्छ भने हाम्रो यो धरानको लागि हाम्रो कमान सिंह दाइज्यू, त्यस्तै गरेर यहाँ अशोक बज्राचार्य सर हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गरेर गर्नुहोला र जोड्नुहोला भन्न चाहन्छु।
म हाम्रो यहाँ सरलाई अलिकति सोध्न चाहेँ होइन, ठ्याक्कै तपाईँले यो जोड्नु भएको छ, यो चाहिँ हाम्रो ठ्याक्कै यो ठाउँ एरिया छ हाम्रो मेयर साहबको पनि एउटा अड्डा पनि हो होइन। यहाँले फेरि स्पोन्सर गर्नुभएको छ होइन, एउटा यहाँहरूले फाइदामूलक मात्रै नभएर होइन, एउटा सोसल पनि, यो त एउटा सोसलमा पनि त गनिन्छ नि त होइन, पनि गर्नुभएको छ। अलिकति भनिदिनुहोस् न उहाँलाई ठ्याक्कै उहाँको यो क्षेत्रमा उहाँ एकदम पानीको फेरि विज्ञ त नभनौँ, तर धराने जनतालाई पानी खुवाउने व्यक्ति पनि हुनुहुन्छ। यसको बारेमा अलिकति भनिदिनुहोस् न।
पहिलो कुरा त सर हाम्रो र उहाँको अभियानै मिल्यो के। हामी पानी, शुद्ध पानी पिलाउने, उहाँ चाहिँ प्यासीलाई पानी पिलाउने।
हो हो।
अब भोलिका दिनमा यहाँ पानी आउँछ, पानी आएपछि पनि त्यो सफा छ भन्ने कुरा हुन्छ।
हो हो हो।
त्यो अवस्थामा पनि अर्को कुरा, पानी त अनिवार्य अति आवश्यक चिज पनि हो। हामीले यहाँ व्यवसाय गर्दा गर्दै हामीले पुण्यको काम पनि गर्दैछौँ भन्ने हामीलाई भान भएको छ क्या।
हो हो।
अनि त्यो मोटिभले गर्दाखेरि उहाँ मेयर साहेबको मोटिभ पानीप्रतिकोले गर्दा पनि हामीलाई यहाँ पानीमा केही गरौँ न, हामीबाट केही सहयोग हुन्छ भने सानोतिनो सहयोगले यहाँका अधिकांश मान्छेहरू जुन जुन भिड हुने ठाउँ हुन्छ त्यहाँनिर हामीले एउटा दुईवटा हाम्रो बलबुताले हाम्रो कम्पनीले भ्याएसम्मको डोनेट गर्न सक्यो भने पनि धेरै धरानवासी जनताहरू लाभान्वित हुन्छ भनेर हामीले यो प्रोग्राम यहाँ ल्याइदिएको हो सर।
भनेपछि फेरि म यता हाम्रो कुमार सरलाई सोध्न चाहेँ होइन, यहाँले लगभग लगभग दुईवटा सौजन्य गर्नुभएको छ क्या होइन, एउटा मेयर साहबको यो सम्पर्क कार्यालय भनौँ ग्रिन टिजमा, एउटा चाहिँ यहाँहरूले श्रम संस्कृति पार्क जहाँ चाहिँ हजारौँ सयौँ हजारौँजना चाहिँ त्यहाँ भिजिट गर्न आउनुहुन्छ, उहाँहरूलाई पानीको प्यास लाग्छ तर शुद्ध पानी यहाँहरूले खुवाउँदै हुन्छ।
हजुर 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 हजुर, यो एउटा सम्पर्क भनौँ उहाँले ग्रिन टिजमा श्रम संस्कृति पार्कमा।
कसरी यो कन्सेप्ट आयो, कसरी मनमा आयो क्या, अलिकति भनिदिनुहोस् न यो।
यो चाहिँ सर कस्तो छ भने अब धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मेयर साहबले होइन एउटा अभियानै स्वरूप यो ठाउँमा पानीको एउटा सुविधा उपलब्ध गराइदिनु भएको छ होइन। अब पानी त अहिले बर्खाको समय छ, पानी अब खोलाको मुहानको पानी हो होइन।
हो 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 हो।
अब त्यहाँबाट आउँदै गर्दाखेरि विभिन्न माध्यम भएर आउँछ होइन। अब त्यसमा केही कुरा ठाउँहरूमा पाइप काटिएको हुनसक्छ, केही ठाउँहरूमा तपाईँको होइन केही आउला समस्याहरू पनि आउन सक्छ। हो त्यस्ता खोलाका पानीहरू आउँदै गर्दाखेरि शुद्ध पानी त सफा पानी खाने वातावरण छैन कि होइन, नहुन पनि सक्छ। अब घरमा त तपाईँको एउटा फ्यामिलीले हामीले शुद्ध पानी खानुपर्छ भन्ने हिसाबले उहाँहरूले घरमा त प्युरिफाई यसरी जोड्दै हुनुहुन्छ।
हो हो हो।
तर अब त्यो ठाउँमा जस्तो अस्ति अहिले हामीले भन्यौँ श्रम सांस्कृतिक पार्कमा हामी जोड्दैछौँ, त्यहाँ त दिनौँ सयौँ हजारौँको भिडमा व्यक्तिहरू आउनुहुन्छ नि त, विभिन्न ठाउँबाट आउनुहुन्छ नि त।
श्रम संस्कृति हो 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 हो।
अब त्यहाँनिर अघि देखिहाल्नुभयो बोतलको पानी, यो जस्तो मिनरल वाटर भनेर हामीले जुन एउटा प्रोसेसिङ वाटर युज गरिरहेका छौँ त्यसको त अघि हजुरले रिजल्ट अघि हेरिसक्यौँ होइन।
रिजल्ट त हामीले देख्यौँ।
अब त्यस्तो व्यक्तिहरू जो अब महिला दिदीबहिनी आमा बुवा दाजुभाइहरू सबै आउँदै गर्दाखेरि अब त्यस्तो पानी त्यो ठाउँमा धरान एउटा त जे भए पनि धरानलाई त हामीले त अहिले साँच्चै साँच्चै भन्नुपर्दाखेरि पानीको लागि त ठुलो एउटा उपलब्धि भएको ठाउँ होइन।
हो हो
अब यो ठाउँमा शुद्ध पानी खान सकिएन, शुद्ध पानी खान पाइएन भन्ने खालको कुराहरू त आउनु भएन नि त।
हो हो हो।
बाहिरबाट हाम्रो त विदेशी पर्यटकहरू आउनुहुन्छ होइन, विभिन्न ठाउँको पर्यटकहरू आउनुहुन्छ, हाम्रै आन्तरिकै भए पनि होइन। उहाँहरू धरानमा आउँदै गर्दा कम्तीमा त्यो श्रम सांस्कृतिक पार्कमा आउँदै गर्दा हामीले शुद्ध अल्कालाइनयुक्त मिनरलयुक्त पानी पनि सेवन गर्न हामीले युज गर्न सक्छौँ है, लिन सक्छौँ है भन्ने कुराहरू चाहिँ होइन उहाँहरूले पनि बुझ्नुहुन्छ। र भोलि कतिले नबुझेका व्यक्तिहरूले शुद्ध पानी पिउनु पर्ने रहेछ है भनेर त्यहाँबाट एउटा कुरा केही सिकेर बुझेर पनि जानुहुन्छ होइन। त्यसकै निम्ति पनि हामीले चाहिँ अब यो ठाउँमा त्यतिको स्थानमा चाहिँ हामीले एउटा यो अल्कालाइनयुक्त मिनरलयुक्त पानीको सुविधा उपलब्ध गराउनुपर्छ भनेर हामीले हाम्रो कम्पनी मार्फत NK Nepal trade and suppliers मार्फत चाहिँ यो एउटा एनके प्युरिफाई कपर प्रो हामीले जुन एउटा यहाँ सहयोग गरेका छौँ होइन। यो हाम्रो सहयोग सानो सहयोगले एउटा ठुलो उपलब्धि होस् भन्ने हाम्रो धारणा छ। त्यति नै हजुर सर।
त्यही भन्न चाहनुहुन्छ। अब जाँदा जाँदा हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँ अघि पनि तपाईँले यो पानीको विषयमा होइन चेक पनि गर्नुभयो। अब भनिदिनुहोस् न, धरानमा चाहिँ यो हाम्रो डाइरेक्ट आएको धाराको पानी चाहिँ कतिको खान लायक तपाईँको विचारमा लागेको छ? तपाईँ पनि एउटा धरानकै हुनुहुन्छ होइन, भनिदिनुहोस् न यो।
खासमा पानी भनेको एउटा जीवनसँग जोडिएको मानव शरीरलाई एउटा हावा, एउटा पानी र एउटा खाना, यो आधारभूत तिनवटा चाहिँ महत्त्वपूर्ण चिज हो। जस्तो हावा भनेको अक्सिजन, हामीलाई अक्सिजन भएन भने हामी बाँच्न सक्दैनौँ।
अक्सिजन भयो, हो हो,
र अक्सिजन चाहिँ अब कस्तो छ भन्दा प्रदूषित भइसकेको अवस्था छन्, तर त्यो प्रदूषित भएकोलाई त हामीले त्यसलाई शुद्ध बनाउनु पनि सक्दैनौँ हावा त।
सकिँदैन।
अब खानामा पनि एउटा के आयो भन्दाखेरि खानामा विषादी आयो।
हो हो हो।
अब खाना अर्ग्यानिक भन्ने कुरोहरू आउँदैछ अहिले। अब अर्ग्यानिक कहिलेसम्म हुने भन्ने कुरा त छैन, किन हामीले त सबै माटै ध्वस्त बनाइसक्यौँ। अब हामी पनि आफै एडिक्ट भइरहेछौँ। हामीले खाने खाना कुराको जति पनि चाहिँ विषादी भएको खाँदाखेरि हामी प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा दुवै तरिकाले चाहिँ हामी चाहिँ एउटा एडिक्ट भइरहेको छौँ क्या। मात्र सुधार केन्द्रमा लगेको छैन, अब चाहिँ हस्पिटल त लानु परेको छ नि त। एडिक्ट भनेको मतलब चाहिँ हाम्रो खाना यस्तो भइसक्यो, हामी पल पल विषादी भएको विषादी भनेकै एसिड लेभल हाई हुनु हो।
विषादी भएको कारणले,
अब विषादी चिज जहिले पनि विषादी हालेको छ, जहिले हालेको छ। अब एउटा त खाना खानु जानेको छैन, के खाने त्यो थाहा छैन, कसरी खाने त्यो थाहा छैन, पकाउने तरिकादेखि लिएर खाने तरिका सबै हाम्रो के हुन्छ, गलत तरिकाले हामी आधुनिकीकरण भन्छ नि, मोडर्नाइज भएको छौँ। अब हाम्रो लाइफस्टाइल बिग्रिँदै गएको अवस्थामा यहाँसम्म कि जङ्क फुड भन्ने कुरो जुन आयो खानामा, अब हुँदा हुँदा पानी पनि जङ्क फुडको रूपमा आउनु थालेको छन्। अब हामी चाहिँ ढुक्क भएर खान्छौँ नि, जारको पानी भन्छौँ होइन, एउटा मिनरल वाटर भनेर हामी मिनरल भन्छौँ, हामी पनि गलत छ।
हो मिनरल वाटर भनेर खान्छन्,
मिनरल वाटर होइन बाबा, त्यो प्रोसेसिङ वाटर हो। मतलब के भने पानीलाई खालि सफा मात्रै गरेको छ, मात्रै सफा गरेको छ।
त्यति मात्रै त्यहाँ छ।
किन सफा गर्दा के भयो भन्दाखेरि जब प्रकृतिले दिएको त्यहाँनिर जुन चाहिँ एउटा मिनरल्स भन्ने एउटा खनिज तत्त्वहरू त्यहाँ विद्यमान हुनुपर्थ्यो, सफा गर्दाखेरि सबै सफा गर्यो। अब भनौँ न, दुधबाट चाहिँ सबै सफा गरेर प्रोटिन पनि हटाएर क्याल्सियम पनि हटाएर खाँदाखेरि त्यो दुधले हामीलाई फाइदा गर्छ त?
प्रोटिन के दिन्छ? दिँदैन त्यसले।
दिँदैन। जसरी दुधमा प्रोटिन हुन्छ, क्याल्सियम हुन्छ, त्यस्तै गरेर पानीमा पनि क्याल्सियम, आइरन होइन, पोटासियम, जिङ्क अनि सेलेनियम भन्ने यस्ता विभिन्न 84 प्रकारका मिनरल्स चाहिँ हाम्रो पानीको स्रोतबाट हामी शरीरले पाउनु पर्थ्यो। हाम्रो धरानको चाहिँ पानी चाहिँ जुन खोलाको पानी जुन मेयर साहबले ल्याउँदै गर्दा त्यो पानी चाहिँ कमसेकम धरानको पानीलाई चाहिँ हामीले चाहिँ एउटा मुहानको पानी भनेर जुन बगिराखेको पानी चाहिँ ल्याउनु भयो, त्यो चाहिँ राम्रै पानी आएको छ। किन भन्दा पानी चाहिँ बगुन्जेल चाहिँ पानी जिउँदो हुन्छ र त्यो पानी चाहिँ यहाँ जब ट्याङ्कीमा आउँछ, ट्याङ्कीमा आइसकेपछि त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्थिर भयो नि, त्यो स्थिर भइसकेपछि त्यहाँ कीटाणुहरूले बास बस्न थाल्छ नि, ब्याक्टेरियाहरू बस्न थाल्छ नि। अनि त्यस पछाडि हाम्रो घरमा आउने पानी चाहिँ के भयो त भन्दाखेरि त्यो जुन रूपमा खोलामा बग्दाखेरि भएको पानी र हाम्रो घरमा आइपुग्दाखेरि चाहिँ त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि मृत हुँदै आइपुग्छ। र हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि मृत पानीलाई पनि कतिपय ठाउँमा हामीले घर घरमा गएर हेर्छु प्रायः, कतिले त अब पानी फिल्टर गर्ने प्रोसेसहरू थाहा नभएर अब फिल्टरहरू भने पानी सफा गर्ने भनेकै फिल्टर हो, आधुनिक विज्ञानले त्यो दिएको छ।
फिल्टर त हो।
तर म कतिपय अब आर्थिक स्तरको कारणले गर्दाखेरि निम्न वर्गहरूले फिल्टर जडान गर्नु सकिरहेको अवस्था देखिएन होइन। हामीले पानी जुन धरानको पानी, खोलाको पानी पिउनु एकदम राम्रो, त्यो पानी पिउन योग्य पानी हो। प्रोसेसिङ जुन बोतलमा गरेको पानीभन्दा त 100 गुणा राम्रो हो डाइरेक्ट पानी पनि।
डाइरेक्ट पानी पनि।
तर त्यो पानी चाहिँ हामीले बगेको बेलामा खानु पर्यो, स्थिर भएको बेलामा खायो भने चाहिँ त्यो पानी फेरि मर्छ।
हो,
अब पानीको स्वरूप भनेको त बग्ने हो नि त, बगुन्जेल चाहिँ त्यो पानी जिउँदो हो।
बग्ने हो नि त।
जब रहन्छ भने चाहिँ मरेको क्या। जस्तो हामी पनि त जिउँदो हुँदाखेरि चल्छौँ, हामीले चल्नु छोड्यो भने त हामी मरेको हो नि त। मतलब त्यो एउटा उदाहरण। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कमसेकम मेयर साहबको जुन उद्देश्य भनेको जनताको घर घरमा पानी पुर्याउनु नै हो।
हो हो।
तर अब कुरो के रह्यो भन्दाखेरि मेयर साहबलाई त पानी पुर्याउनुसँग मात्रै मतलब भइरहेछ, तर यो पानी भनेको चाहिँ एकदम स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि हो नि त। हामी बिमारी भइरहेछौँ होइन, बिमारी भएको अवस्था के छ त भन्दाखेरि हस्पिटलमा जुन भिड देखिरहेछ नि अहिले, त्यो भिड चाहिँ किन घट्दैन त भन्दाखेरि हामीले खानु नजानेर चाहिँ बिमारी भएको रहेछ भन्ने कुरा चाहिँ के रहेछ। हामी बढी के खान्छौँ भन्दाखेरि एउटा बिहानदेखि बेलुकासम्म खाने भनेको पानी हो होइन। अब कतिपयले चाहिँ म रक्सी खाँदिनँ, म पानी टन्नै खान्छु भनिरहेछ। अनि हामी चाहिँ के पत्ता लगाएर हिँड्छौँ भन्दाखेरि पानी पनि रक्सी जस्तै हो भनेर हामी चाहिँ पानी एसिडिक हो भनिरहेछौँ। भनेपछि हामीले जुन पानी खाँदैछु भन्ने पनि एउटा भ्रम रहेछ। त्यो गलत पानीको कारणले गर्दाखेरि र हाम्रो खानपानमा अत्यधिक एसिडको मात्रा आइदिएको हुनाले अहिले चाहिँ लगभग लगभग डायलिसिस गर्ने पेसेन्टहरू चाहिँ म्याक्सिमम् देखिरहेको छु र किडनी फेल भएकाहरू पनि धेरै देखिरहेको छु। त्यसले गर्दाखेरि के भन्दा हाम्रो शरीरको जति महत्त्वपूर्ण अङ्ग जुन 5वटा अङ्ग छ भित्रको, त्योभन्दा बढी सिस्टम पनि छ। मेन अङ्ग भनेको त मुटु, कलेजो, फोक्सो, लिभर, किडनी होइन, यिनीहरू छन् जुन चाहिँ सिस्टम चलाउने अङ्ग हो नि त।
अब होइन, किडनीले रगत सफा गर्छ भन्ने कुरो सबैलाई थाहा होला। अब लिभरले पनि खाएको कुरो पचाउने भन्ने कुराहरू छ, त्यहाँनिर बाइल्सहरू बन्छ होइन, त्यहाँनिर पनि हाम्रो हाइड्रोक्लोरिक एसिडहरू उत्पादन हुन्छ। त्यो चाहिँ पचाउनुको लागि चाहिने हाइड्रोक्लोरिक एसिड भनेको चाहिँ 20% हो, अनि अल्कालाइन चाहिँ 80% हुनुपर्ने, नेचरली हुनुपर्ने। हामी चाहिँ के गरिरहेको छौँ भन्दा बिहान रक्सीले पनि मुख धुने गरेका छौँ।
छ, त्यो पनि
त्यसले गर्दा के भन्दाखेरि हाम्रो 20%को लेभल के भयो, 80%मा गयो।
झन्
अनि 80% एसिडिक भइसकेपछि सेलहरू चाहिँ के हुन्छ भन्दाखेरि क्यान्सर सेलमा परिणत हुने सम्भावना बढ्ने हुनाले हाम्रो आनी बानी सुध्रिँदैन भन्ने कुरो पनि रिसर्चले पत्ता लगाएर चाहिँ क्यान्सर हस्पिटलहरू पनि खोल्नु थाले। अब त डायलिसिस गर्ने हस्पिटल पनि खोल्दैछन्।
खोल्दैछन्।
किनभने हामी सुध्रिएनौँ भने त त्यो खुल्ने नै हो। त्यस कारणले गर्दाखेरि हामी एउटा प्रत्येक घरमा चाहिँ एउटा स्वास्थ्यमय होस्, कमसेकम एउटा पानीलाई सुधार्दाखेरि पनि हाम्रो किडनी जोगाउन सकिन्छ, लिभर जोगाउन सकिन्छ, मुटु जोगाउन सकिन्छ। यी अङ्गहरू भनेको हामीले किन्न पनि पाउँदैन। त्यो जुन एकपल्ट पाएको अङ्गलाई हामीले चाहिँ पानीबाट चाहिँ सफा गरेर एउटा एसिड लेभललाई घटाएर अल्कालाइन पानी पिउयौँ भने हाम्रो महत्त्वपूर्ण अङ्ग, अभिन्न अङ्ग होइन, अमूल्य अङ्ग भनौँ न, त्यो जोगाउन सकिन्छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ एउटा अभियानको रूपमा अब जुन मैले अघि पनि भनेँ नि, महँगो भएको कारणले गर्दाखेरि घर घरमा पुगेको छैन।
छैन।
अब घर घरमा चाहिँ पुगोस्, किस्ताबन्दीको रूपमा हामी चाहिँ पुर्याउने अभियानमा छौँ अहिले, ताकि मेयर साहबको पानी सँगसँगै हामीले पनि स्वस्थ पानी, सफा पानी, शुद्ध पानी र एकदम स्वस्थ पानी अल्कालाइनको ग्यारेन्टीका साथमा हामी पानी चाहिँ घरमा पुऱ्याएर एउटा जनचेतनाको रूपमा पानी पनि यस्तो हुन्छ है भन्ने एउटा जानकारी दिनको लागि भए पनि यो फिल्टर चाहिँ अब घर घरमा पुर्याउने योजना लिएर जुन हाम्रो एनके कम्पनीबाट, जुन एनके नेपाल प्राइभेट लिमिटेड जुन बिर्तामोडदेखि यो अभियान आउँदै गर्दा बिर्तामोड भनेको नेपालै हो।
हो, हो, हो।
र उहाँलाई चाहिँ मैले चाहिँ यहाँ किन welcome गरेँ भन्दाखेरि उहाँको अभियान एकदम राम्रो लाग्यो र प्रत्येक घरमा यो फिल्टर पुर्याउने अभियान त एकदम राम्रो लाग्यो। दिनको 50 रुपियाँ मात्रै पर्न आउने, 50 रुपियाँ भनेको 2 कप चिया र एउटा सानो त्यो फुच्चे छोडिदियो भने नि, त्यसले हाम्रो किडनीलाई जोगाउँछ।
अनि?
50 रुपियाँको त्यो जुन चाहिँ हामी कोल्ड ड्रिङ्क्स खान्छौँ भने 50 करोडको त किडनी हामी बिगार्दैछौँ। अब हामी किडनी जोगाउनुपर्छ भन्ने अभियानमा लागिरहेछौँ, जुन चाहिँ 50 रुपियाँले गर्न सकिन्छ। आज जोगायो भने भोलि जोगिने हो नि त।
हो, हो।
हामीले होइन, अहिले चाहिँ हामी अलर्ट हुनु पर्यो। त्यो भएर चाहिँ हामी टुमारो चाहिँ लाइभ हुन्छौँ कि।
ओके, ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र हाम्रो